नेपाली फुटबलको लागि चाहिँ अप्रिय चाहिँ समाचार नै आयो। फिफाबाट नेपाल चाहिँ अखिल नेपाल फुटबल सङ्घ एन्फा प्रतिबन्धमा परेको छ। यो विषयलाई राष्ट्रिय खेलकुद परिषदले कसरी लिएको छ?
यो विषय त अब गम्भीर नै हो। यसमा राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय, नेपाल सरकार नै अलिकति चाहिँ अब गम्भीरता लिएको छ, गम्भीर रूपमा लिएको छ। यो नहुने चिज भएको हो, होइन, हुनु हुँदैन थियो। नेपालको खेलकुद क्षेत्रको अब एउटा फुटबल जस्तो, होइन, फिफाबाट सस्पेन्सनमा पर्नु भनेको दुःखद विषय नै रह्यो, होइन। अब यो यसमा चाहिँ अब भनौँ न गभर्मेन्टको इन्टरफेरेन्स भनेको छ। त्यहाँ चाहिँ अब खासै यहाँहरूलाई तपाईँहरूलाई सबै थाहा छ, हामीले गरेका हरेक एक्टिभिटी मिडियामा आएकै थियो, डे टु डे हामीले गरेका, होइन। अब यो हुन्छ कि भनेर पहिले हामीलाई शङ्का लागिरहेको थियो, तर पनि हामी अब उहाँहरूलाई गरेको भनौँ न एन्फालाई गरेको निलम्बन फुकुवा गरेर 1.5 महिना भइसक्दा पनि एउटा कार्यकारी समितिको बैठक बसेर पनि उहाँहरूले यो विषयहरूलाई टुङ्ग्याउन सक्नु भएन। निर्वाचनको एउटा कार्यकारी समितिबाट निर्णय गरेर ल्याउनु न भन्दाखेरि पनि गर्न नसक्ने र उहाँहरूले अब भनौँ न कस्तो भयो भने अब आफू उन्जेलसम्म फल खाने या हिँड्दाखेरि गाछ काटेर हिँडिदिने जस्तो बनायो, होइन। अहिले नेपाली फुटबललाई यो दुःखद अवस्थामा तथापि पनि सरकारले अब आफ्ना गतिविधिहरू, होइन, कसरी जाने के जाने पो एउटा छलफल भइरहेछ, कसरी अगाडि जाने।
यहाँले भन्नुभएकै त्यो वाक्यलाई अलिकति मैले पनि सापट्टि दिएँ, त्यो आफू रहन्जेलसम्म रहने, त्यसपछि जाने बेलामा त्यो भन्नुभयो। यसको सङ्केत चाहिँ कार्यकाल सकिसकेपछि चाहिँ उहाँहरूबाट नै केही चिज भयो भन्न खोज्नुभएको हो?
त्यो त प्रष्टै भइगयो नि। अब आफू चाहिँ भनौँ न आफू चाहिँ हुन नपाउँदाखेरि जे पनि गरेर हिँड्ने त भएन, होइन। अब त्यत्रो सरकारको तर्फबाट चाहिँ हामीले भनौँ न सस्पेन्सन लिफ्ट गरेका थियौँ। उहाँहरूले आफ्नो समन्वय गरेर समन्वयकारी निकायहरूसँग छलफल गरेर समितिमा बसेर एउटा निर्वाचन घोषणा गरिदिएको भए, होइन, अर्ली इलेक्सन चाहिँ गर्न चाहिँ आतुर हुने, होइन, आफू शक्ति सञ्चयमा बस्नको लागि, होइन। तर एउटा प्रजातान्त्रिक तरिकाबाट चाहिँ गरेर आउनु भन्दाखेरि पनि सरकारले चाहिँ इन्टरफेयर गरे जस्तै बनाउने र त्यसको परिणाम चाहिँ यहाँसम्म लिएर आउने यो एकदमै चाहिँ दुःखद विषय हो। अब त्यो तत्कालीन पदाधिकारीले यो जिम्मेवारीहरू लिनुपर्छ, उहाँहरूले आफूले गरेको, होइन। अब यो फुटबलको इतिहासमा यो राम्रो चिज त होइन पक्कै पनि, होइन। तर अब सरकारलाई बाध्यता के भने सरकारसँग डाइरेक्ट टच फिफाको छैनन्, एफसीको छैनन्, उहाँहरू मार्फत टच हुने हो, उहाँहरू मार्फत समाचार आदान प्रदान हुने, उहाँहरूले के कस्तो ब्रिफिङ गर्नु उहाँहरू जानुहोस्। तर पनि सरकार र यहाँ नेपाली खेलकुद क्षेत्रको स्पेसल फुटबलको लागि, खेलाडीको लागि, सरोकारवालाको लागि चाहिँ अलिकति अप्रिय चिज नै हो।
हामीले सरस्वती त्यो फिफाबाट आएको पत्र पढ्दाखेरि चाहिँ त्यहाँनिर के के भयो भन्ने कुरा गर्दाखेरि चाहिँ एउटा परिषदबाट पनि फिफा र एएफसीलाई जवाफ पठाउनु पर्ने, त्यो जवाफ चाहिँ नपठाएको पनि भन्ने एउटा बुँदा रहेको छ। तपाईँहरूले फिफा एएफसीलाई चाहिँ यो निर्वाचन लगायतका कुराहरू उहाँहरूले सोधेको प्रश्नको जवाफ चाहिँ पठाउनु पर्नेमा चाहिँ तपाईँहरूले नपठाउनु नै भएको हो?
त्यो विषय भनेको त्यसलाई एउटा बहानाबाजी भनौँ न, होइन। त्यतिकै कारणले अब त्यो जवाफकै के नपठाउनु के पठाउनु, होइन। उहाँहरूले चाहिँ तपाईँको यो उसको लागि चाहिँ पठाउनुहोस्, होइन। यो हामीले अहिले जुन पदाधिकारीलाई रोकेका थियौँ त्यो चाहिँ खोलेर उहाँहरूको कङ्ग्रेसमा जानुपर्ने, कहाँ कहाँ जानुपर्ने, फुटबल को वर्ल्ड कप हेर्नुपर्ने जस्ता विषयहरू चाहिँ जोडिएकोले हामीले अब नेपालको फुटबलको अवस्था यो छ, तपाईँहरू कम्तीमा समितिको निर्णय गरेर त ल्याउनुहोस् न त, के गर्नुपर्ने त एकल व्यक्तिको निर्णय त यहाँ हुन्न, होइन। समिति चाहिन्छ, त्यहाँ समिति छ, त्यो समिति कार्यकारी समितिबाट निर्णय गरेर ल्याउनु, के गर्ने पर्ने गर्नु। अब निर्वाचन नै गर्ने भए पनि रिज्युम गर्न भनिराख्नु भएको थियो उहाँलाई, जहाँबाट सुरुवात अन्त्य भएको छ त्यहीबाट सुरु गर्ने भन्यो ल ठिक छ, त्यो पनि तपाईँहरूको बहुमतले निर्णय गर्नु ल्याउनु भयो भने त्यो पनि it's okay भनेर हामीले छोडिदिया हो। त्यो पनि एक महिना अगाडि, तर पनि उहाँले कुनै पनि कसरत गर्नु भएन। गत 1-1.5 हप्ता अगाडि हामीले चाहिँ मन्त्रालयमै पनि त्यहाँको पदाधिकारीहरूसँग छलफल गर्न बसेका थियौँ, होइन। छलफल गर्दाखेरि पनि उहाँहरूको अब भनौँ न अरू त के हो, त्यो दिन त अब मुख्य व्यक्तिहरू त थिएन, अरू व्यक्तिहरू पनि थियो। उहाँहरूले पनि त्यो विषयमा अब हामीलाई थाहा छैन के गर्ने, हामीलाई मिटिङ नै बोलाउँदैन भन्ने जस्ता विषयहरू राखेको थियो। जे होस्, जसले जहाँ जहाँ भए पनि यो चाहिँ अब त्यति राम्रो चिज चाहिँ भएन, होइन। अब पदाधिकारीहरू आफू 4 वर्ष बस्दाखेरि चाहिँ एक खालको चाहिँ भनौँ न अब गरेर सबै थोक गरेर बस्ने, आफू जाने बेलामा पनि यसलाई अलपत्र पार्ने, एउटा खेलकुद क्षेत्रलाई त्यो स्पेसल फुटबललाई चाहिँ टुहुरो बनाएर हिँडेको अवस्था देखियो होइन। यो अब सरकारको इन्टरफेरेन्स हो कि सरकारले गर्न नसकेको, अब कति लेभल कुन लेभलसम्म सरकार लचिलो हुने भन्ने विषय छ क्या यहाँ। अब हामीले चाहिँ यो नहोस् भनेर अन्य एकदमै तल्लो लेभलसम्म लचिलापन देखायौँ, तर पनि केही व्यक्तिहरूको आफ्नो स्वार्थ पूर्तिको लागि चाहिँ एउटा भनौँ न एकदम हार्ड भएर बसेर आज यो स्थिति भयो।
यो यहाँले भनिरहँदाखेरि लचिलो पनि हुनुभयो, यो सबै चिज भयो भनेर भन्नुभयो। र यो अलिक अगाडिकै मात्र कुरा गर्ने हो भने चाहिँ तपाईँहरूले सस्पेन्सन लिफ्ट गर्ने बेलामा चाहिँ एन्फाका पदाधिकारीहरूले नै एकदमै खुसीका साथ बिना शर्त चाहिँ हामीलाई चाहिँ यो प्रतिबन्ध फुकुवा गरिएको भनेर उहाँहरूले नै भन्नुभएको हो। एउटा विन विन सिचुएसन नै भयो होला भन्ने यो आम मानिसको अथवा आम फुटबल प्रेमीको चाहिँ बुझाइ थियो। मैले यहाँसँग पनि कुरा गरेको थिएँ त्यतिखेर। तर त्यो चाहिँ प्रतिबन्ध फुकुवा चाहिँ बिना शर्त होइन, विभिन्न शर्तहरू सहित चाहिँ फुकुवा भएको हो भन्ने चाहिँ अब अहिले आएर पुष्टि भएको जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? त्यो सँगै यो कारणहरू त रहेछ, त्यहाँनिर शर्तहरू चाहिँ धेरै थियो भन्ने चाहिँ यहाँलाई लाग्छ कि लाग्दैन?
अब यही थियो कुरो। अब आज अहिले तपाईँले एउटा ठिक्क कुरो ल्याउनु भयो होइन। अब त्यतिखेर हामीलाई तपाईँकै मिडियाबाट मैले बोल्या हो, सस्पेन्सन खुला भएको दिन, हामी निलम्बन फुकुवा गरेको दिन, अब यी पदाधिकारी हाँस्दै निस्के होइन। तपाईँहरूले नै क्वेसन गरे, तपाईँहरूको शर्तहरू कहाँ गयो, केमा अडिनु भएको थियो सरकारको तर्फबाट भन्दाखेरि भने मैले त्यतिखेर पनि भनेको थिएँ यो विषयले गौण छ होइन। तर त्यतिखेर आन्तरिक हाम्रो के भएको थियो कुरा भने यी सस्पेन्सन हुन खोजिरहेछ भनेर हामीले जबरजस्ती बोलाएर उहाँहरूलाई खोलेको हो है। एउटा कार्यकारी समितिको निर्णय पनि नभइकन उहाँहरूको निवेदनको भरमा हामीले खोलिदिया हो त्यतिखेर, किनभने यो सस्पेन्सनमा नपरोस्, फुटबल सङ्घ चाहिँ एन्फा चाहिँ राम्रो होस् र उहाँहरूलाई के भनेको थियो चुनाव चाहिँ गराउनुहोस् है तपाईँहरू। अब उहाँहरूले पनि भनेको थियो हामीले चाहिँ एफसी र फिफासँग कुरा गरेर चुनाव गराउने, हामी निर्वाचन प्रक्रियामा जाने भएर त्यतिखेर चाहिँ हामीले खोले हो होइन। र त्यतिखेर मिडियामा चाहिँ एक किसिमको भनौँ न सरकारलाई चाहिँ होइन सरकारको आलोचना पनि भयो त्यतिखेर पनि, बिना शर्त चाहिँ किन खोल्यो भनेर। तर यी कारण थियो होइन, यी कारण यस्तो चाहिँ नहोस् भनेर, यी दिनहरू आउनु नपरोस् भनेर सरकारले लचिलो, त्यही अघि मैले भनेको एकदम लचिलो लेभल, एकदम तल्लो लेभलसम्म पनि हामी फ्लेक्सिबल भएर राखेको हो। तर पनि यो चाहिँ असम्भव बनाउनु भयो उहाँहरू।
हजुर, यो भइसकेपछि अलिकति आजको दिनसम्म आइपुग्दाखेरि यो उहाँहरू चाहिँ यो फिफा वर्ल्ड कपको लागि जाँदै गर्दाखेरि चाहिँ त्यो नरोकिदिएको भए चाहिँ यो दिन आउँदैन थियो जस्तो चाहिँ अलिकति रिग्रेट चाहिँ हुन्छ कि हुँदैन?
यस्तो चाहिँ त्यो चाहिँ रिग्रेट चाहिँ फेरि हामीलाई छैन होइन। कुनै व्यक्तिलाई आफ्नो इन्जोय गर्नलाई पठाउनेलाई होइन होइन। यो सरकारको पदमा बसेपछि, सार्वजनिक पदमा बसिसकेपछि त्यही तपाईँको वर्ल्ड कप हेर्ने, त्यही विदेश जाने मात्रै विषय पनि छैन होला। म पनि 6 महिना भयो त सदस्य सचिव भएको, 7औं महिना भएको छ होइन, कहीँ गएको छैन होइन। त्यसलाई त्यसरी लिन मिल्दै मिल्दैन होइन। हामी जे कामको लागि आएको हो होइन, एन्फा उहाँले चलाउनु पर्ने थियो, व्यवस्थापन गर्नुपर्ने थियो, गर्न सक्नु भएन उहाँहरू होइन। आफू 6 गतेसम्म चाहिँ पदमा हुन्जेलसम्म कुनै प्रकारको भनौँ एउटा यसलाई निकास दिएर गएको भए राम्रो हुन्थ्यो। कुनै ठाउँमा चाहिँ इन्टरफेयर गरेको देखिन्छ भने तपाईँहरूले भन्नु, तपाईँहरूकै मिडियामा मैले सधैँ बोलेकै हो होइन। अब तपाईँहरूलाई हामी जे जे निर्णय गरेको छ सबै पारदर्शिता जवाबदेहिता हिसाबले बोलिरहँदा पनि उहाँहरूले आज चाहिँ त्यो कुरो गरिदिएको भए, अलिकति मात्रै जवाबदेहिता भइदिएको भए आज यो हुँदैन थियो। अब ठिक छ, अब कसैले अब पदमा पुगेपछि पदको सदुपयोग दुरुपयोग भन्ने उसको आफ्नो नैतिक धर्मको कुरो हुन्छ होइन।
अर्को भनेको चाहिँ जस्तो यो जति त्यो फिफाले कारण ठ्याक्कै भन्दाखेरि चाहिँ यहाँले भने जस्तै तेस्रो पक्षको हस्तक्षेप, त्यो तेस्रो पक्षको हस्तक्षेप भनेको सरकार भनौँ, परिषद भनौँ, युवा तथा खेलकुद मन्त्रालय भनौँ, अहिले त शिक्षा तथा खेलकुद मन्त्रालय भनौँ, त्यो तत्कालीन त्यो जतिखेर प्रतिबन्ध भयो त्यतिखेर युवा तथा खेलकुद मन्त्रालय। र अहिले यो नयाँ सरकार होइन, युवा शिक्षा तथा खेलकुद मन्त्री एकदम डाइनामिक हुनुहुन्छ होइन, यहाँ पनि अब सदस्य सचिवै हुनुहुन्छ र यहाँको पालामा यो 5 दशक लामो नेपाली फुटबलको इतिहासमा निलम्बनको जुन एउटा यो दाग अथवा कलङ्क बसेको छ नि, यसले गर्दा चाहिँ यहाँहरूलाई चाहिँ अथवा यो शिक्षा तथा खेलकुद मन्त्रीज्यूलाई यसले चाहिँ यो एउटा यो किसिमको एउटा कलङ्क लामो टाइमसम्म चाहिँ बस्छ जस्तो चाहिँ फिल भएको छ कि छैन?
यस्तो हो, गल्ती गर्नेले त्यो रिग्रेट गर्नुपर्छ। जसले गल्ती गरेछ उसलाई चाहिँ त्यो विषयहरूको अलि बढी चिन्ता हुन्छ होइन। हामीले गल्ती गरेका छैनौँ। हामीले सर्वाधिक खेलको फुटबल लगायत अरू खेललाई पनि हामीले एक हिसाबले भन्यो भने सुधारको पक्षमा लिएर यहाँ चाहिँ स्वतन्त्रताको कुरा गर्ने अब होइन, तपाईँको त्यसपछि प्रजातान्त्रिक तरिकाबाट निर्वाचन प्रक्रियामा जाने, यहाँ भएको भनौँ न एउटा इन्ट्रेस्टमा अब जोडिएका मान्छेहरूलाई हामीले चाहिँ यहाँबाट हटाउनै खोजेको हो होइन। अब त्योले गर्दाखेरि अब धेरै लामो 3 वर्ष 4 वर्षदेखि यहाँ त लिग भएको छैन। अनेक धेरै समस्याहरू छ फुटबल हो, सबै कुरो यहाँ एकछिनमा भनेर सकिँदैन, यहाँहरूलाई पनि जानकारी छ होइन, कति खेलाडीहरू पीडित छन् र यी सब हुँदाहुँदै पनि एउटा टर्निङ पोइन्टमा आइपुगेको छ आज नेपालको फुटबल होइन। अब जे भयो भइ नै सक्यो होइन, त्यसमा अब सरकारले अब चाहिँ अल्टिमेट अब यसलाई कसरी लिएर जाने, यसका छुट्टै प्लानहरू बनाएर लिएर जाने। अब फिफासँग हामीले अब डाइरेक्ट हाम्रो भनौँ न उहाँहरूसँग अब एउटा टच छैन होइन, उहाँहरू फिफासँग हाम्रो संस्थागत भनौँ न एक हिसाबको कोअर्डिनेसन नै हुँदैन होइन, एन्फा मार्फत हुने भएकोले हामीले आफ्ना कुराहरू प्रष्टसँग राख्न नपाउँदै होइन, जुन भयो निलम्बन भयो, यो विषयमा पनि सरकार अब एकचोटि पुनः फेरि हामी छलफल भइरहेको छ, रिक्वेस्ट गर्ने फिफालाई एफसीलाई रिक्वेस्ट गर्ने र आफ्ना क्रियाकलापहरू विगतको भन्दा सक्रिय ढङ्गले कसरी अगाडि बढाउने त्यो विषयमा सरकारले पनि सोचिरहेछ, प्लानहरू बनाउने तयारीमा लाग्छ होला यसपछि होइन। अब त्यो हामीले गल्ती गरेका छैन, अब त्यो कसैको गल्ती अब यहाँ के अरे 4 वर्ष 5 वर्ष एक खालको व्यक्तिले त्यहाँ इन्जोय गर्ने, त्यसको सबैको दोष हामीले बोक्ने, हामीले त्यसको चाहिँ कालो दिनको रूपमा त्यसलाई हामीले होला यो भनिसकेँ मैले, सरकार चिन्तित छन् यो विषयमा, हुनु हुँदैन थियो होइन, गलत भयो, तर हाम्रो सिग्नेचरले गर्दाखेरि हाम्रो बिहेभियरले गर्दाखेरि देखाइदिनु तपाईँहरू कहाँ गल्ती भएको छ त। हामीले हरेक दिन चाहिँ तपाईँहरूसँगको मिडियामा बोलेका छौँ, हरेक पत्रचार भएको कुरोहरू राखेका छौँ। अब विदेश जान चाहिँ नेपालमा चाहिँ 100 समस्याहरू छोडेर ऊ विदेश चाहिँ जानुपर्ने पदाधिकारीले त्यही कारणले अब हुने हो भने त मलाई केही थाहा छैन त्यो विषयहरू होइन। अब त्यही कारणले यदि फिफा जस्तो इन्टरनेसनल अर्गनाइजेसनले त्यही कारणले सस्पेन्सनमा लान्छ भने त्यो त के भन्नु छ र, हामीलाई केही भन्नै नै छैन त्यहाँ।
र अर्को भनेको चाहिँ जस्तो अब अहिले यो ब्यान भइसकेपछि दोष नै तेस्रो पक्ष भनिरह भएर यहाँहरूलाई कुनै किसिमको पत्र आएको अथवा कसरी अगाडि जाउँ अथवा फिफा एएफसीबाट यहाँहरूसँग अहिले चाहिँ अब एन्फाले त आफ्नो सोसल साइटबाट चाहिँ यो पत्र आएको हामीलाई निलम्बन गर्यो भनेर सार्वजनिक गरिसकेको छ। तपाईँहरू नै तेस्रो पक्ष भएको भएर तपाईँहरूलाई केही आएको छ कि छैन?
होइन, हामीलाई भने त सिधा सिधै हाम्रोमा आउँदैन, जे पत्र आउँछ त्यहाँ आउने हो, एन्फामा आउने। एन्फाले चाहिँ मलाई चाहिँ पठाएको छ होइन, बिहानै महासचिवको चाहिँ मेरो वाट्सएपमा आइरहेको थियो होइन, 4 पेजको। अब त्यो मैले सर हेरेँ होइन, उहाँले चाहिँ अब खुसी भएर पठाउनु हो कि दुखित भएर पठाउनु I don't know होइन, मलाई थाहा छैन होइन, मैले त हेरेँ मात्रै होइन। अब उहाँहरूले चाहिँ पहिलेदेखि यो चाहिँ यस्तो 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 भन्ने कुरो गर्दै आउँदाखेरि आज त्यो स्थितिमा पुगाएको होला होइन, पुगेको होला होइन। अब त्यो गइसकेको पदाधिकारीमाथि पनि मेरो धेरै अब गुनासो पनि छैनन्, हुने कुरो भइसकेको छ। नेपालले छुट्टै ढङ्गले सोच्ने हो, नेपालको फुटबललाई कसरी अगाडि बढाउने हो त्यो विषयतिर सरकार चाहिँ आफ्नो प्लानहरू, आफ्ना योजनाहरू र कसरी चाहिँ अब यो एक खालको भनौँ न इलेक्सनकै कारणले गर्दाखेरि आज यहाँसम्म आउँदाखेरि पनि भन्दा केही विषयहरू त्यहाँ पनि जोडिएको थियो। अझै त्यहाँभित्र छिर्ने हो भने त्यहाँ भएका विभिन्न खालका भनौँ गतिविधिहरू जुन चाहिँ विगत लामो समय वर्षौँ वर्षदेखि त्यहाँ आन्दोलन भएको छ होइन, गुनासोहरू छन्, विभिन्न निवेदनहरू छ, विभिन्न ठाउँमा त्यसको अनुसन्धानहरू छलफलहरू भइरहेछ, त्यो विषयहरू छँदैछ। तर त्यहाँ त्योभन्दा अगाडि हामी चाहिँ बढ्छौँ, त्यसलाई एउटा टर्निङ पोइन्टबाट हामी अगाडि बढ्छौँ, छलफल भइरहेछ। अब सायद यही हप्ता नभए कमिङ विकमा फर्स्ट डे नै चाहिँ हाम्रो चाहिँ छलफल भएर एउटा निष्कर्षमा पुग्छौँ हामी।
त्यही नै सोध्न आँटेको थिएँ, what next भन्ने नै। जस्तो आज यहाँको होइन, मैले थाहा पाएअनुसार शिक्षा तथा खेलकुद मन्त्रीका सल्लाहकार, यसै गरी उपाध्यक्षज्यूहरू लगायतको यहाँहरूको मिटिङ आज बिहान भएको थियो, एक चरण मिटिङ भएको थियो। अब त्यो मिटिङले के गर्यो र अब सरकारले चाहिँ यो विषयलाई चाहिँ कसरी चाहिँ अब what next भन्ने चाहिँ कुरा बताइदिनुहोस् न। जस्तै चाहिँ अब यो फुटबल खेलाडीहरू, फुटबलसँग जोडिएका मानिसहरूको लागि चाहिँ, व्यक्तिहरूको लागि एउटा ठुलो अब चाहिँ अब यो राम्रो समाचार पक्कै पनि। त्यो हिसाबले अब सरकारले चाहिँ के गर्छ, कसरी अगाडि बढ्छ, यो जुन निलम्बन फुकुवाको लागि कसरी चाहिँ काम गर्छ, what next बताइदिनुहोस्।
हाम्रो दुई तिनवटा वे छ अब काम गर्ने प्लानमा हामी दुई तिनवटा छौँ, सोच गरिरहेछौँ। आज पहिलो चरणको बैठकमा छलफल भएको छ, प्रारम्भिक विषयहरू केही विषयहरू उठाएको छ। एउटा खेलाडी अथवा खेलकुद क्षेत्रसँग जोडिएका कोच, प्रशिक्षक र खेलाडीलाई कसरी सेटलमेन्ट गर्ने होइन, कसरी उहाँहरूलाई चाहिँ अगाडि बढाउने एउटा त्यो विषय भयो। अर्को विषय निलम्बन फुकुवाको विषयलाई कसरी लिएर जाने र अर्को अब त्यहाँ चाहिँ नेतृत्वको विकल्प कसरी छान्ने। एउटा यो भ्याकेन्ट अवस्थामा सरकार राख्न सक्दैन होइन। अब इन्टरनेसनली ब्यान्ड भइसकेपछि नेपालले आफ्नो नियम कानुन अनुसार यो प्रक्रियाहरू अगाडि बढाएर यसलाई चलायमान गर्छ। यो चाहिँ एकदम स्थिर भएर एकदम चाहिँ भनौँ न अब यो सस्पेन्ड भइसक्यो, अब यस्तै नै रहने चाहिँ अवस्था चाहिँ रहँदैन होइन। त्यो चाहिँ तपाईँको भनौँ न मिडियाबाट पनि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण सरोकारवालाहरूलाई कि एउटा टर्निङ पोइन्टमा आइपुगेको छ। जे नहुनु थियो भइसक्यो, कसको कारणले भयो त सबैलाई थाहा छ होइन। अब सरकारको पक्षबाट चाहिँ हामीले तिन चारवटा बुँदाहरू, तिन चारवटा वेबाट हामी अगाडि बढ्छौँ। पहिलो भनेको खेल क्षेत्रमा लागेका जति पनि खेलाडीहरू छन्, कोचहरू छन्, तिनीहरूको व्यवस्थापन कसरी गर्ने, तिनीहरूलाई कसरी सक्रिय राख्ने खेल क्षेत्रमा, तिनीहरू त्यसपछि यो जुन एउटा सङ्घ सञ्चालन व्यवस्थापन छ त्यसको वेमा पनि सरकारले विकल्पको रूपमा केही कुराहरू छलफल भइरहेछ, त्यो पनि निर्णय भएर त्यहाँ पुग्छ। त्यसपछि केही रिसोर्सका विषयहरू पनि उठाएका छन् होइन, उसले दिने जुन बेनिफिटहरू थियो त्यो चाहिँ दिन सक्दैन भन्ने खालका कुराहरू छन्, त्यो एउटा विषय भने। अर्को भनेको फिफा र एफसीलाई सरकारले कसरी एउटा कन्फिडेन्स डेभलप गरेर उहाँहरूसँग कसरी फेथफुल वर्क्समा गर्ने भनेर अगाडि विषयहरू बढाउने छलफलहरू चलिरहेछ।
र यो भनिरहँदाखेरि अब चाहिँ सरकारले तदर्थ समिति गठन गर्छ भनेर बुझ्दाखेरि हुन्छ
तदर्थै समिति त बन्दैन, अरू जसकै अरू केही न केही नामले चाहिँ आउँछ, केही न केही नामले चाहिँ छलफल भइरहेछ।
अथवा नर्मलाइजेसन कमिटी यस्तै केही?
अब के गर्ने कसरी जाने त एउटा चाहिँ विकल्पले भने विकल्पमा चाहिँ जान्छ सरकार होइन, किनभने यो अहिले यो जुन अवस्थामा छ यो अवस्थामा चाहिँ रहँदैन। यो एउटा चाहिँ राम्रै सोच, एउटा राम्रै चाहिँ जसो प्लेयर्सले चाहिँ नेतृत्व गर्ने गरी एउटा चाहिँ बनाउँछ, केही न केही चाहिँ बन्छ। अब यहाँहरूकै मिडियामा थाहा भइहाल्छ दुई चार दिनपछि। अब छलफल नभएको विषयमा मैले धेरै बोलिनँ, जेसो वे आउट चाहिँ भइरहेछ।
प्लेयर्स भनेपछि अब खेलाडीहरू नै भएकै एउटा समिति आउँछ भनेर बुझ्नु पर्यो।
जस त्यो क्षेत्रका व्यक्तिहरू आउँछन्, त्यही क्षेत्रमा लागेका, त्यही क्षेत्रमा जिन्दगी बिताएका, यी बाहिरबाट चाहिँ यी दुनियाँ कहाँ कहाँबाट के केबाट आएको मान्छेहरू चाहिँ त्यहाँ पर्दैनन् होइन। त्यही क्षेत्रका मान्छे, त्यही भनौँ न त्यो बिचमा एकदम जिन्दगीभरि खेलेका खेलाएका मान्छेहरूभित्रै हामी छनौट गर्छौँ र उहाँहरूकै नेतृत्वमा लगभग लगभग जाने सोचहरू भइरहेछन्, तर पनि छलफलमा छ, टुङ्गिया छैन।
जस्तो अब यो निलम्बन भन्ने कुराले चाहिँ सबभन्दा एकदमै ठुलो इफेक्ट गर्ने भनेको चाहिँ अब नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू अहिलेको लागि तत्काल खेल्न पाएन होइन, साफ च्याम्पियनसिप नजिकै त थियो होला, अन्य प्रतियोगिताहरू पनि छ। अब यो एसियन गेम्सको के हुन्छ भन्ने कुरा पनि यहाँहरूबिच छलफल नै भइरहेको होला होइन। महिला फुटबल टिमलाई त अब नखेलाउने नै भन्नुभएको छ, यस्तै यस्तै किसिमको प्रतियोगिता भयो। अनि सँगसँगै अर्को चाहिँ अब रेफ्रीहरूले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलाउन पाएनन् होइन। यो सँगसँगै चाहिँ अब यो जति पनि एन्फाको एकाडेमीहरू थियो यहाँ भएका तिनीहरू अब सञ्चालन के हुन्छ होइन, र यो विषयलाई चाहिँ कसरी सम्बोधन गर्छ?
अब अहिले त्यति धेरै विस्तृतमा नजाउँ, यति चाहिँ के बुझौँ भने अहिले अब एक दुई दिन अब यसको त केही इफेक्टहरू देखिन्छ नै, तत्काललाई केही इफेक्टहरू देखिन्छ, तर पनि के हो भने यसलाई व्यवस्थापन गर्नलाई यहाँ भएको मान्छेलाई बेरोजगार हुन्छ हो कि भन्ने डर होला होइन। यहाँको खेलाडीहरू अब बाहिर अर्कै विकल्प खोजेर जीवन निर्वाह गर्न जान्छ कि सोच्दै होला, ती सब होइन। यी सबै चिजहरूलाई सरकारले चाहिँ एक हिसाबले लिएर जान्छ। अब हामी चाहिँ गर्न नसक्ने भनेको के रहेछ भने एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता, अन्तर्राष्ट्रिय स्तरमा रहेका जुन भनौँ न यो सम्बन्धी खेला कोचहरूलाई नेपालमा ल्याएर अलिकति सिकाउने सिक्ने त्यो विषयहरू र अन्तर्राष्ट्रिय ठुला जुन एएफसी र फिफासँग जोडिएका विषयहरू छन् त्यहाँ चाहिँ ब्यान टाइपको हुन्छ। तर नेपालमा यी सब चिजहरूलाई व्यवस्थापन गर्नलाई एउटा राम्रो खालको प्लान बन्छ, राम्रो योजना बन्छ र त्यसलाई चाहिँ सबै पहिले केही व्यक्तिहरू मात्रै त्यो त्यहाँ बेनिफिटेड थियो भने अब धेरैलाई चाहिँ बेनिफिटेड बनाउने तरिकाको प्लानहरू बनेर अगाडि बढ्छ। यति चाहिँ राखेँ मैले होइन। अब अर्को
अन्त्यमा मैले अर्को कुरा सोध्न चाहेको, अन्त्यमा मेरो अन्तिम प्रश्न, जस्तो अब यो अहिले इन्टरनेसनलहरू हामी सबै खेल्न नपाउने भइसक्यौँ र केही समय अगाडि अब यहाँहरू पनि हुनुहुन्थ्यो, मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, तपाईँहरूकै उपस्थितिमा चाहिँ नेपाल सुपर लिग चाहिँ आयोजना गर्ने भनेर जुन घोषणा भएको थियो, त्यो नेपाल सुपर लिगलाई चाहिँ यो निलम्बनले इफेक्ट गर्छ कि गर्दैन र भनेकै टाइममा हुन्छ हुँदैन, यो विषय चाहिँ एकचोटि खुलाइदिनुहोस् न।
अब सकेसम्म हामीले भनौँ न इफेक्ट नपार्ने गरी गर्छौँ। अब जसले चाहिँ अब विदेशी नै खेलाडी विदेशी नै ल्याएर खेलाउने हो भने त्यसलाई अलिअलि प्रभाव पर्ला, तर नेपालमा भएको मान्छेहरूलाई पनि नेपालमा भएकै मान्छेलाई खेलेको हेर्दाखेरि त्यहाँ सहभागी हुँदाखेरि राम्रो हुन्छ, उहाँहरूको प्रायोरिटी चाहिँ बढ्छ।